केन्द्रीय पदाधिकारी र सदस्यलाई स्वतः महाधिवेशन प्रतिनिधि बनाउने नबनाउने विवादमा रुमल्लिएको कंग्रेसको केन्द्रीय समिति बैठक लम्बिँदै विधानमाथिको छलफल समेत घनीभूत हुन सकेन। 400 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजना निर्माण गर्ने भारतको प्रस्ताव, अरुण तेस्रोको कार्यप्रगति हेरेर उपयुक्त निर्णय लिने सरकारको भनाई। पृथ्वीमा पर्यावरणीय सङ्कट भयावह हुने क्रममा रहेको प्रति राजनीतिज्ञ र नीति निर्माता उदासीन रहेको अध्ययन प्रतिवेदन सार्वजनिक, विश्व अर्थतन्त्रमा पार्ने असरप्रति बेलैमा सचेत हुन आग्रह। र धनगढी प्रिमियर लिग क्रिकेटमा धनगढी स्टार्सको लगातार दोस्रो हार, दोस्रो खेलमा विराटनगरद्वारा रूपन्देही सामु 94 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पार्टीका केन्द्रीय पदाधिकारी र सदस्यलाई स्वतः महाधिवेशन प्रतिनिधि बनाउने या नबनाउने भन्नेमा रुमलिएको नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक लम्बिँदै गएको छ। पार्टी संस्थापन पक्ष र इतर एक अर्का विरुद्ध उभिएपछि विधानमाथिको छलफल समेत घनीभूत हुन सकेको छैन। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा जारी बैठकमा आजबाट विधानमाथिको थप छलफल भइरहेको कार्यालय सचिव प्रेम केसीले जानकारी दिनुभयो। जनाधार कमजोर भएका नेता र पदाधिकारीहरू स्वतः महाधिवेशन प्रतिनिधि हुनुपर्ने पक्षमा उभिएका छन्, तर युवा नेताहरू भने सबैले बुथबाट चुनिएर आउनुपर्ने पक्षमा छन्। विधानको मस्यौदाका लागि जिल्ला र प्रदेशमा आयोजित भेलामा समेत महाधिवेशन प्रतिनिधि निर्वाचित हुनुपर्ने मत बलियो गरी प्रस्तुत भएको थियो। जिल्ला सभापति, कोषाध्यक्षको भेला र महासमिति बैठकले पनि महाधिवेशन प्रतिनिधिका लागि सबैले निर्वाचन लडेर आउनुपर्ने व्यवस्था विधानमा गर्न सुझाएको थियो। केन्द्रीय सदस्य प्रदीप पौडेलले महासमिति बैठकको म्यान्डेट अनुसार नै केन्द्रीय कार्यसमितिको निर्णय आउने विश्वास व्यक्त गर्नुभयो। त्यसका लागि कार्यसमिति बैठकमा निरन्तर खबरदारीको आवश्यकता उहाँले औल्याउनुभयो।
भारतले 400 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजना निर्माण गर्ने प्रस्ताव गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनसँग नयाँ दिल्लीमा भएको भेटमा भारतीय विद्युत राज्य मन्त्री राजकुमार सिंहले आयोजना 900 मेगावाटको अरुण तेस्रोकै मोडलमा निर्माण गर्ने प्रस्ताव गर्नुभएको हो। मन्त्री पुनले भने सरकारले अरुण तेस्रोको निर्माण प्रगति हेरेर मात्रै तल्लो अरुण भारतीय पक्षलाई दिने नदिने उपयुक्त निर्णय लिने बताउनुभयो। भेटपछि मन्त्री पुनले भन्नुभयो, अहिले निर्माण भइरहेको अरुण तेस्रोकै मोडलमा तल्लो अरुण निर्माण गर्न भारतीय पक्षबाट प्रस्ताव आएको छ। हामीले अरुण तेस्रोको निर्माण प्रगति हेरेर मात्रै सोही आधारमा थप छलफल गरौँला भनेका छौँ। सरकारले अरुण तेस्रोको निर्माण प्रगति हेरेर मात्रै तल्लो अरुण भारतीय पक्षलाई दिने नदिने उपयुक्त निर्णय गर्नेछ। नेपालमा ठूला जलाशय योजना निर्माण तथा जलस्रोतको एकीकृत एवं बहुआयामिक विकास गर्दा भारतलाई प्राप्त हुने फाइदाको मूल्याङ्कन गरी त्यसको मूल्य नेपालले पाउनुपर्ने विषय पनि नेपाली पक्षले राखेको थियो। हिजो सुरु अन्तर्राष्ट्रिय दिगो विकास सम्मेलनमा भाग लिन मन्त्री पुन नयाँ दिल्ली पुग्नु भएको हो। ब्राजिलको कम्पनी ब्रास पावरले उत्पादन लाइसेन्समा राखिएको शर्त अनुसार काम गर्न नसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन अनुसार ऊर्जा मन्त्रालयले तल्लो अरुण आयोजनाको लाइसेन्स खारेज गरेको थियो। ब्रास पावरले आयोजनाको लाइसेन्स करिब 15 वर्ष ओगटेको थियो। आयोजना अहिले सरकारी बास्केटमा छ। आयोजनाको लागत 1 खर्ब रुपैयाँ बढी अनुमान गरिएको छ।
सत्ता समर्थित राष्ट्रिय जनता पार्टी राजपाले आगामी महाधिवेशन केन्द्रित भएर छलफल गर्न अध्यक्ष मण्डलको बैठक बोलाएको छ। राजधानीको बबरमहल स्थित पार्टी मुख्यालयमा दिउँसो 1 बजे बस्ने भनिएको बैठक अझै बस्न सकेको छैन। अध्यक्ष मण्डलका नेता सदत सिंह भण्डारी र अनिल झा आउने क्रम जारी रहेकाले बैठक केही ढिला भएको अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले जानकारी दिनुभयो। बैठकमा महाधिवेशन लक्षित सदस्यता वितरण र महाधिवेशनको कार्यतालिका प्रकाशन लगायतको विषयमा छलफल हुने राजपाले जनाएको छ। आजको बैठक विशेष गरी महाधिवेशन लक्षित विभिन्न 27 जिल्लामा वितरण भएको सदस्यता प्रमाणित गर्ने विषयमा केन्द्रित हुने अध्यक्षमण्डलका संयोजक महेन्द्र राय यादवले जानकारी दिनुभयो। सबै जिल्लाबाट सङ्कलन भएको सक्रिय सदस्यताको विषय टुङ्ग्याएपछि महाधिवेशनको कार्यतालिका प्रकाशनको विषयमा छलफल अघि बढाइने यादवको भनाइ छ। आगामी महाधिवेशनको लागि राजपाले 27 जिल्लामा 5 लाख बढी सक्रिय सदस्यता वितरण गरेको जनाएको छ। गत माघ 15 गतेसम्म सदस्यता वितरण गर्ने बताएको राजपाले 15 दिन म्याद थप गरेको थियो। थपिएको समय आज सकिँदैछ। फागुनभित्र ओडा तहदेखि प्रदेशसम्मको अधिवेशन गरिसक्ने राजपाको तयारी छ। मधेस केन्द्रित 6वटा दल मिलेर राजपा गठन भएपछि पहिलो महाधिवेशन आगामी वैशाख 7, 8 र 9 गते गर्ने तय भइसकेको छ, तर स्थान भने तय हुन बाँकी छ।
कांग्रेस सांसद डिला सङ्ग्रौला पन्तले दर्ता गराउनु भएको सडक सुरक्षा सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि प्रतिनिधि सभामा अहिले छलफल चलिरहेको छ। सवारी साधन दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या बढेको भन्दै पन्तले गत पुस 23 गते सो प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता गराउनु भएको थियो। सडकलाई गुणस्तरीय बनाउनु पर्ने, सवारी साधन सुरक्षित तवरले चलाउनु पर्ने र नागरिकको जीवधनको सुरक्षा सरकारले गर्नुपर्ने मागसहित उहाँले सो प्रस्ताव दर्ता गराउनु भएको हो। सडक विस्तार भइरहे पनि त्यसको गुणस्तर र सवारी साधन आयात बढिरहे पनि मुलुकको आवश्यकता निर्धारण हुन नसक्दा दुर्घटना बढिरहेको पन्तको सार्वजनिक महत्त्वको प्रस्तावमा उल्लेख छ। मुलुकमा सवारी साधनको संख्या बढिरहे पनि अहिले 25 वर्ष पुरानो ऐन नै कार्यान्वयनमा छ। 2049मा बनेको सवारी तथा यातायात सम्बन्धी ऐन र 2054मा बनेको नियमावली अद्यावधिक गर्नुपर्ने उहाँको माग छ। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएकाले पनि संयुक्त राष्ट्रसङ्घले तय गरेका मापदण्ड कार्यान्वयन गर्नुपर्नेमा उहाँको प्रस्तावमा उल्लेख छ। यसैबीच प्रतिनिधि सभामा आज नेपालको संविधान अनुकूल बनाउने केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने कार्यसूची छ। कानून न्याय तथा मानवाधिकार समितिले दफावार छलफल गरी तयार पार्न बनाएको प्रतिवेदनमाथि छलफल गरे पारित गर्ने कार्यसूची तय गरेको संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। संविधान अनुकूल बनाउनु पर्ने विभिन्न 109वटा विषय समेटेको सो विधेयक सरकारले गत पुस 20 गते संसद सचिवालयमा दर्ता गराएको थियो। यस्तै आजको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल हुने कार्यसूची छ। भू उपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक दफावार छलफलका लागि समितिमा पठाउने सहप्रवक्ता अर्यालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पाल्पाको माथागढी गाउँपालिका 7 रहवासमा सञ्चालित पाल्पा सिमेन्ट कम्पनीको चुनढुङ्गा खानी उत्खनन बन्द भएको छ। स्थानीयले आफ्ना माग पूरा नभएको भन्दै हिजोदेखि खानी बन्द गराएका हुन्। स्थानीयवासीले खानी उत्खनन क्षेत्रमा पुगेर तत्काल माग पूरा गर्न दबाब दिँदै उद्योग बन्द गर्न चेतावनी दिएका थिए। उनीहरू 3 सातादेखि नै चुनढुङ्गा खानी उद्योग विरुद्ध आन्दोलन गर्दै आएका छन्। उद्योगले घाँस, बाँस र कपासको व्यवस्था गर्दै जनताप्रति ज्यादती गरेको स्थानीयको आरोप छ। सरकारले खानी सञ्चालकलाई स्थानीय जनताको माग पूरा गरेर मात्र सञ्चालन गर्न अनुमति दिएको छ। स्थानीयले सोही अनुरूप खानी सञ्चालक समक्ष 12 बुँदे माग राखेका थिए। स्थानीयको मागप्रति कम्पनीले व्यवस्था गर्दै आएको स्थानीय जनसम्पर्क समितिका संयोजक टीका काफ्लेले बताउनुभयो। कम्पनीका चुनढुङ्गा हेर्ने प्रतिनिधि हरिकृष्ण गिरीले स्थानीयको माग पूरा भइसकेको बताउनुभयो। जिल्ला प्रशासन कार्यालयमा स्थानीयसँग वार्ताको लागि पहल गर्न आग्रह गरेको उहाँले बताउनुभयो।
वर्षा र हिमपातका कारण हुम्लाको सिमकोट जोड्ने कर्णाली करिडोर सडक निर्माण कार्य प्रभावित भएको छ। नेपाली सेनाले निर्माण गर्दै गरेको सडक खण्डको विभिन्न स्थानमा वर्षापछि पहिरो जाँदा फेरि खन्नुपर्ने अवस्था आएको छ। वर्षाले बाजुरा र कालीकोट सडक खण्डको करिब 10वटा स्थानमा पहिरो पन्छाएर सडक बनाउनु पर्ने अवस्था आएको कर्णाली करिडोर सडक निर्माण कार्यदल प्रमुख मिलन कार्कीले बताउनुभयो। धेरै स्थानमा पहिरो खसेकाले समस्या भएको भन्दै कार्कीले कर्णाली करिडोर सडक निर्माणमा करिब 200 सैनिक खटिएर कामलाई तीव्रता दिएको जानकारी दिनुभयो। कालीकोटको खुलालुदेखि हुम्लाको सरिसल्लासम्मको 145 किलोमिटर सडक खन्ने काम नेपाली सेनाले जिम्मा लिएको छ। निर्माण कार्य सुरु भएदेखि हालसम्म करिब 96 किलोमिटर ट्र्याक निर्माण भएको कार्कीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पृथ्वीले सामना गर्नुपर्ने पर्यावरणीय सङ्कट भयावह हुँदै गएको प्रति राजनीतिज्ञ तथा नीति निर्माता उदासीन रहेको एक अध्ययन प्रतिवेदनले आरोप लगाएको छ। सार्वजनिक नीति सम्बन्धमा एक अन्तर्राष्ट्रिय संस्थाले तयार पारेको प्रतिवेदनले मानवीय क्रियाकलापका कारण पर्यावरण संवेदनशील अवस्थामा आइपुगेको र यसले समाजलाई अस्थिरतर्फ ढकेल्ने र विश्व अर्थतन्त्रमा नै प्रभाव पार्ने चेतावनी दिएको छ। जलवायु परिवर्तन, जमिनको सतहमा क्षति, वन फडानी, प्रजाति ठूलो सङ्ख्यामा नष्ट हुँदै जानु, समुद्रमा अम्लीयपन बढ्दै जानुले पर्यावरणमा निकै ठूलो सङ्कट आउन सक्ने वैज्ञानिकहरूले बताएका छन्। सो सङ्कटबाट बच्न राजनीतिज्ञ र नीति निर्माताले भूमिका खेल्न सक्ने भए पनि त्यसो नगरेको प्रतिवेदनमा औँल्याइएको छ। प्रतिवेदन अनुसार सन् 2005 यता बाढी 15%ले तापक्रम 20 गुणाले र डढेलो 7 गुणाले बढेको छ। जलवायु परिवर्तन र यसका असरबारे चर्चा हुने गरे पनि पर्यावरणमा प्रभाव पार्ने अन्य कारणबारे भने आवश्यक छलफल र सावधानी अपनाउन विश्व नै असफल भएको वैज्ञानिकहरूले बताएका छन्।
अस्ट्रेलियाको तल्लो सदनले शरणार्थी सम्बन्धी महत्त्वपूर्ण विधेयक पारित गरेको छ। तटीय क्षेत्रमा रहेका बिरामी आप्रवासीलाई मुलुकमै औषधोपचार गर्ने सम्बन्धी विधेयक विपक्षीको संशोधनपछि पारित भएको हो। सरकारले भने आप्रवासीको विषयमा कुनै पनि समन्वय नगर्ने बताउँदै आए पनि विपक्षीको दबावका कारण विधेयक पारित गरेको यो दशक यताकै पहिलो भएको बीबीसीले उल्लेख गरेको छ। सो विधेयक यस साता माथिल्लो सदनमा पठाइने र कानून बन्ने प्रक्रियामा जानेछ। अस्ट्रेलियाले यसअघि अवैध आप्रवासीहरूलाई नाउरू र पपुवा न्युगिनीका बन्दीगृहहरूमा राख्ने गरेको थियो। यद्यपि सरकारी सो कदमले बालबालिका लगायत कैदीबन्दीको सुरक्षाको अधिकार हनन भएको भन्दै चौतर्फी आलोचना भएको थियो। अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मोरिसनले कुनै पनि हालतमा सीमा सुरक्षाका विषयमा लचक बन्न नसकिने र यससँग सम्बन्धित कुनै पनि विधेयक पारित नहुने बताउनु भएको थियो। विधेयक पारित हुनुलाई मोरिसनको अल्पमतको सरकार उसले लिएको आप्रवासी सम्बन्धी कडा नीतिको असफलताको रूपमा हेरिएको छ। अस्ट्रेलिया प्रवेश गर्ने क्रममा अवैध आप्रवासीको ज्यान जाने र मानव बेचबिखनसम्मका घटना हुन सक्ने भन्दै सरकारले आफ्नो अडानको बचाउ गर्दै आएको थियो।
अब खेल प्रसङ्ग। धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा रूपन्देही च्यालेन्जर्सको लगातार विकेट पतन भएपछि दबावमा आएको छ। विराटनगरले दिएको 94 रनको मध्यम लक्ष्य पछ्याएको रूपन्देहीले सुरुवातमै 3 ब्याट्सम्यानलाई गुमाएपछि दबावमा आएको हो। प्रदीप ऐरी 2 तथा विनोद भण्डारीले 7 रन जोड्दा सन्दीप सुनार 0 रनमै पभिलियन फर्के। यो समाचार तयार पार्दासम्म 4.3 ओभरमा 3 विकेटको क्षतिमा 27 रन जोडेको छ। विराटनगरका करण केसी, सुसन भारी र अविनाश यादवले समान 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको विराटनगर किङ्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 93 रनको योगफल तयार पारेको थियो। विराटनगरका असदुल्लाह खानले 16, कुशल भुर्तेलले 12 तथा संसद शेखले 11 रन जोडे। राजेश पुलामी 17 रनमा not out रहे। रूपन्देहीका पुनित मेहराले 3 तथा बसन्त रेग्मी र ललित भण्डारीले 2-2 विकेट लिए। आजै भएको पहिलो खेलमा धनगढी स्टार्सले लगातार दोस्रो हार बेहोर्दा सिवाइसी अत्तरियाले पहिलो जित दर्ता गर्यो। अत्तरियाले धनगढीलाई 5 रनले हराउँदै लिगमा पहिलो जित हात पारेको हो। अत्तरियाले दिएको 96 रनको सामान्य चुनौती पछ्याएको धनगढीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। राजु रिजालले अभिजित 26 रन बनाएको इनिङ्समा रोहन मुस्तफाले 18 रन जोडे। सन्दीप राजालीले 11 र कप्तान सोमपाल कामीले 10 रन बनाए। भुवन कार्कीले धनगढीको 4 विकेट हात पारे। सन्नी पटेलले 2 तथा दिपेन्द्र सिंह ऐरी र दिपेन्द्र रावतले 1-1 विकेट लिए। यसअघि धनगढी स्थित प्रस्तावित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको अत्तरियाले 5 विकेट गुमाएर 95 रनको योगफल तयार पारेको थियो। सन्नी पटेलले not out 35 run बनाएको इनिङ्समा जय किशन कोलसावाले 21, प्रेम तामाङले 12 र कप्तान दिपेन्द्र सिंह ऐरीले 11 रन जोडे। रोहन मुस्तफाले अत्तरियाको 2 विकेट लिए। सोमपाल कामी, अमिर हायात र विपिन खत्रीको नाममा 1-1 विकेट रह्यो।
सुनसरीमा जारी बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा अहिले आयोजक धरान फुटबल क्लबले पाहुना टोली कोलकाता एफसीसँग प्रतिस्पर्धा गरिरहेको छ। धरान रङ्गशालामा खेलको पहिलो हाफ जारी छ। घरेलु मैदान र दर्शकको साथमा रहेको आयोजक पाहुना टोलीको चुनौती पन्छाउँदै सेमी फाइनल प्रवेशको योजनामा रहँदा पाहुना टोली आयोजकलाई सहज रूपमा हराउने योजनामा छ। प्रतियोगिताको विजेताले 8 लाख रुपियाँ हात पार्नेछ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।